हाम्रो आशाको किरण अन्लाईन टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण सम्पूर्ण प्रिय मनहरूमा जय मसीह टक्राउन चाहन्छु। कहाँ हुनुहुन्छ, के कस्तो अवस्था हुनुहुन्छ, पक्कै पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा र विश्वास लिएका छौँ र प्रभुमा कामना पनि गर्न चाहन्छौँ। यहाँहरू सदैव सन्चै आरामै रहनुहोला, खुसी र सुखी रहनुहोला भन्दै हामी चाहिँ हाम्रो आशाको किरण अनलाइन मार्फत विभिन्न व्यक्तित्वहरूसँग आत्मिक कुराकानीहरू गर्ने गर्दछौँ। र अहिलेसम्म हाम्रो आशाको किरण अन्लाईन टेलिभिजन हेर्नुभएको छैन भने पक्कै पनि हाम्रो यस आशा किरण अन्लाईन टेलिभिजनलाई हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै हामी चाहिँ आज धरान उपमहानगरपालिका वडा नम्बर 10 मा रहेको चाहिँ भिआरसी सेन्टरमा रहेका छौँ, जहाँ चाहिँ विभिन्न आइटमहरू यहाँहरूको लागि उपलब्ध छ। यहाँहरू चाहिँ खाद्यान्नदेखि लिएर सबै किसिमका चाहिँ ग्रोसरीहरू, सबै किसिमका त्यसै गरी मासुहरू, सबै तरकारीहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यो पनि जानकारी गराउन चाहन्छौँ। र हामी चाहिँ यसै सिलसिलामा यहाँका सञ्चालक चाहिँ हुनुहुन्छ, जो चाहिँ एउटा प्रभुको असल सेवक पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ मदन तामाङजी हुनुहुन्छ। र म उहाँलाई आज हाम्रो आशाको किरण अन्लाईन टेलिभिजन अन्तर्गतको मुक्तिको सन्देश कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मदनजी, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, जय मसीह, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिकठाक छ।
यहाँ आफै पनि एउटा उद्यमशील व्यवसायी हुनुहुन्छ, त्यसै गरी प्रभुको चाहिँ असल सेवक पनि हुनुहुन्छ। दिनहरू के कसरी बिताइरहनु भएको छ अहिले?
अहिले अब विशेष गरी त अब अहिलेको यो महामारीको समयमा अब अहिले हामीले धेरै सङ्घर्ष गरिराख्नु परेको छ।
पक्कै पनि।
अब एक दुईवटा त कुरो के छ भने अब म आफैमा एउटा व्यावसायिक मान्छे हो।
हजुर,
त्यसमा अब अहिले यो कोभिडको कारणले गर्दा पनि अहिले हामीले धेरै अप्ठ्यारा परिस्थितिहरू चाहिँ अब सामना गरिराख्नु परेको परिस्थिति अवस्था पनि छ होइन। र पनि अब हाम्रो ठिकै छ अहिलेसम्म। अब हाम्रो व्यापार बन्द व्यवसायहरू हामीले अब सुचारू गरिरहेका छौँ होइन। अब अगाडिको यो एकदमै कडा लकडाउनमा चाहिँ अब हाम्रो पसलहरू बन्द नै थियो। अहिले पछिल्लो समय चाहिँ अब अलिक खुल्ला भएपछि चाहिँ अलिकति हामीले पनि अब व्यवसायलाई अलिकति सुचारू राम्रैसँगले गरिरहेका छौँ। र अब सेवा सङ्गतिहरू त अहिले अब हाम्रो मण्डलीमा त प्रायः जसो बन्द नै छ होइन। प्रायः जसो अब अहिले अनलाइन माध्यमबाटै अहिले सेवा सङ्गतिहरू पनि हुने गरिरहेको छ। र हाम्रो अब घरमा गरिने पारिवारिक सङ्गतिहरू त अब निरन्तर हामी गरिरहेको नै छौँ।
एकदमै निरन्तर छँदैछ।
हजुर,
र थोरै मैले सोध्न चाहेँ, जस्तै ताकि तपाईँको चाहिँ एउटा चाहिँ वचनले होइन, एउटा चाहिँ तपाईँको कुराले चाहिँ अन्य विश्वासीहरूलाई पनि एउटा जागरुक गराउन सकियोस् भन्ने हिसाबले तपाईँले चाहिँ जस्तै प्रभु कहिले पाउनुभयो, कसरी पाउनुभयो हुन्छ नि, कुनै न कुनै एउटा मोड आउँदो रहेछ प्रभु पाउन पनि। अनि त्यो खास गरी तपाईँको चाहिँ जीवनमा भएका चाहिँ कुरा, प्रभु पाएको कुरालाई चाहिँ कसरी व्यक्त गर्नुहुन्छ हाम्रा दर्शक, विशेष गरी इसाई साथीभाइ, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूको माझमा?
अब यो विषयमा चाहिँ अब मैले विश्वास गरेको चाहिँ 2058 सालतिर हो मैले विश्वास गरेको। सुरुमा मेरो परिवारमा त म अब पहिलो व्यक्ति हो, विश्वास गर्ने पहिलो व्यक्ति मै हो होइन। परिवारको चाहिँ म जेठो छोरा पनि हो होइन। र म पढाइको सिलसिलामा म केटाकेटीदेखि नै म प्रायः धरानै बसेर पढेँ। र पछिल्लो समयमा मेरो काका भन्दा पनि मेरो मामा, म चाहिँ मामा माइजूहरूसँग बस्ने गर्थेँ। र उहाँहरूसँग बस्दै गर्दाखेरि उहाँहरू चाहिँ अब क्रिस्चियन परिवार हुनुहुन्थ्यो होइन। र मैले चाहिँ अब यो विश्वासी हुनुभन्दा पहिला मैले अलिकति बाइबल पनि मैले अध्ययन गरेको हो। र बाइबल अध्ययन गरिसकेपछि चाहिँ अब मैले धेरै कुराहरू बुझ्न सकेँ होइन। अब हामी मान्छे जाति चाहिँ अब कसरी पापी रहेछौँ र हाम्रो पापको कारणले गर्दाखेरि चाहिँ हाम्रो अन्त के रहेछ भन्ने कुराहरू जब मैले बुझ्न सकेँ, अब त्यो बुझिसकेपछि चाहिँ अब मैले विश्वास गरेको हो। सुरुको दिनमा मैले अब विश्वास गर्दाखेरि चाहिँ मैले मेरो परिवारलाई, मेरो आफ्नो आफन्तलाई मैले सोधेर पनि मैले विश्वास गरेको चाहिँ होइन।
मलाई चाहिँ के भने अब पापबाट मुक्ति पाउनका लागि चाहिँ हामीले प्रभु येशू ख्रीष्टको बहुमूल्य रगतमा हामीले चाहिँ अब मानिलिनु पर्दो रहेछ होइन, र मात्रै हामी चाहिँ अब त्यो पापबाट हामी मुक्त हुँदो रहेछौँ भन्ने चाहिँ मैले विश्वास लिन सकेँ। र त्यही कुरोको आधारलाई मानेर मैले सुरुको दिनमा विश्वास गरेको हो। र पछिल्लो समयमा मैले विश्वास गरिसकेपछि मेरो फ्यामिली परिवारमा पनि मैले निरन्तर सेवा सङ्गतिहरू गरिराखेँ र मैले चाहिँ आफ्नो हाम्रो चाहिँ अब के अरे विश्वासीजनहरूको पनि उपस्थितिहरू हाम्रो परिवारमा गराएर चाहिँ अब प्रचार प्रसारहरू गर्ने काम गरियो, घरमा पनि सङ्गतिहरू गर्ने काम गरियो होइन। तत्पश्चात चाहिँ परिवार पछि गएर मेरो फ्यामिली परिवारहरू चाहिँ अब सबैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्न सके र सबैजना चाहिँ अहिले हामी फ्यामिली हाम्रो चाहिँ प्रायः सन्तानै अहिले हाम्रो प्रायः जसो हामी विश्वासी नै छौँ।
आज मण्डली सबै मण्डलीका ढोकाहरू बन्द भइरहेको स्थिति छ, किनकि आज देश संसारभरि नै कोरोना भाइरसले एउटा चाहिँ तहल्का मचाइरहेको अवस्थामा मण्डलीमा विश्वासीजनहरू गएर चाहिँ सङ्गति गर्ने अवस्था छैन। आजको स्थितिमा तपाईँ कसरी चाहिँ सङ्गति गरिरहनु भएको छ?
अब मुख्यतः अहिले अब अनलाइन सङ्गतिहरू प्रायः भइरहेकै छ होइन। अब हामीले मण्डली चर्चमै गएर सङ्गति नगरे तापनि अहिले अब हामीले अब आफ्नो मोबाइलबाट पनि अब सेवा सङ्गतिको कुराहरू अहिले त सहजै रूपमा हेर्न सकिन्छ होइन। प्रत्यक्ष हामी त्यहाँ लाइभमा पनि हामी सङ्गतिमा रहन सक्छौँ है। त्यसबाट पनि अब हामीले सेवा सङ्गति गरिरहेका छौँ। र अर्को कुरो चाहिँ के छ भने अब हामीले यो अवस्थामा चाहिँ अब यो वातावरणलाई हेरेर यो अवस्थालाई हेरेर पनि अब अहिले हामीले प्रायः जसो घर परिवारमै अब प्रायः सङ्गति गर्ने गरेका छौँ।
अहिले हामी विशेष गरी हाम्रो आशाको किरण अन्लाईन टीभीमा छौँ र विशेष गरी अहिले हामी एउटा अभियानमा पनि छौँ। हाम्रो मुक्तिको सन्देश भन्ने, मुक्तिको सन्देश भन्ने एउटा सिरियल र मुक्तिको सन्देश भन्ने एउटा कार्यक्रमको सिलसिलामा हामी छौँ र आज विशेष गरी तपाईँसँग यसरी भलाकुसारी गरिरहेका छौँ। सम्पूर्ण दर्शकहरूले तपाईँको आवाजहरू सुनिरहनु भएको छ र हेरिरहनु भएको छ र विशेष गरी मुक्तिको सन्देश कार्यक्रम र सिरियलको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? किनकि विशेष गरी हामी धेरै अग्रजहरूसँग भलाकुसारी गरिरहेका छौँ र गरेका छौँ। उहाँहरूको विशेष गरी मुक्तिको सन्देश कार्यक्रम र सिरियलको लागि एकदमै उहाँले एउटा चाहिँ आफ्नो विचारहरू अनि आफ्नो कुराहरू राख्नुभएको छ। तपाईँ यो टेलिभिजनको मार्फत मुक्तिको सन्देश सिरियल र कार्यक्रमको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो एउटा राम्रो कुरा हो, तपाईँहरूले जुन कुरा गर्न लाग्नु भइरहेको छ र जुन तपाईँहरूले चाहिँ अब यो एउटा सन्देशमूलक कार्यक्रम तपाईँहरूले बनाउन लाग्नु भएको छ, यो एकदमै सराहनीय काम हो, यो राम्रो कुरा हो। एउटा सन्देश चाहिँ हामीले अब जसरी अहिलेको समयमा अहिलेको परिस्थितिमा चाहिँ एउटा टेली फिल्मबाट टेली श्रृङ्खलाबाट पनि एउटा हामीले चाहिँ आम मानिस जातिमा चाहिँ होइन, मानव समुदायमा चाहिँ यो एउटा तपाईँहरूले एउटा सुसमाचारकै प्रचार जस्तो पनि हुने र एउटा प्रभु येशू ख्रीष्टको पछि लाग्ने व्यक्तिहरूले चाहिँ कस्तो कस्तो तरिकाले चाहिँ अब उहाँले सङ्घर्ष गर्नुभयो, कसरी चाहिँ त्यो मुक्तिलाई प्राप्त गर्नुभयो, त्यो सुरु सुरुको दिनमा हाम्रा पुर्खाहरूले अग्रजहरूले धेरैभन्दा धेरै सङ्घर्ष गर्नुभएको छ होइन। कसैले अब आफ्नो जीवन दान पनि गर्नुभएको छ होइन। भने अहिलेको हाम्रो परिस्थितिमा अहिलेको समयमा त अब त्यस्तो गाह्रो त छैन, तर पनि अहिलेको समय चाहिँ के छ भने अब यो खुल्ला समाज भएको कारणले गर्दाखेरि हाम्रा अब भावी पिँढीहरूले चाहिँ यो कुराहरूलाई एकदमै अब यसलाई चाहिँ अब एकदमै यसलाई डिपली तरिकाले नहेरेर अब यो मुक्तिको कुराहरू पनि एकदमै अब सरल जस्तो भएको जस्तो तरिकाको भएको अवस्थामा तपाईँहरूले यो कार्यक्रम मार्फत चाहिँ अब यसलाई अझ राम्रो तरिकाले चाहिँ यो हामीले चाहिँ अब परमेश्वरप्रति हाम्रो चाहिँ अब सम्बन्ध कस्तो कसरी चाहिँ हामीले राख्न सकिँदो रहेछ र त्यो परमेश्वरसँग सम्बन्ध राख्नका लागि हाम्रा अग्रजहरूले चाहिँ कतिसम्म सङ्घर्ष गरेछ भन्ने कुराहरू तपाईँहरूले चाहिँ अब यो देखाउनु खोज्नु भएको रहेछ। यो एकदमै राम्रो कुरा हो। यो तपाईँहरूको कार्यक्रम एकदम सफल रहोस् र यो कार्यक्रमहरू तपाईँहरूले अगाडि बढाउनुहोस् र हामीले पनि तपाईँहरूलाई गर्नुपर्ने सहयोगहरू हामी पनि गर्न तयार छौँ।
यहाँ चाहिँ आफै पनि एकदमै उद्यमशील व्यक्ति हुनुहुन्छ, व्यावसायिक व्यक्ति हुनुहुन्छ। चाहिँ हामीले सुन्नमा आए अनुसार, हामीलाई जानकारी भएअनुसार यहाँहरूले चाहिँ धरानमै अत्याधुनिक सुविधा सम्पन्न बधशालाको निर्माण गर्दै हुनुहुन्छ अरे। अब त्यो बधशालाबाट चाहिँ खास गरी के के कामहरू गर्नुहुन्छ र त्यो सुरुवात भइसकेको छ कि छैन, त्यो बधशालाको बारे थोरै जानकारी गराइदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद यो प्रश्नको लागि। बधशाला चाहिँ अब एउटा पशुहरूलाई चाहिँ हामीले वध गरिने एउटा ठाउँलाई नै बधशाला भनिन्छ। सर्वप्रथम त त्यो बधशाला हामीले सञ्चालन गर्न किन आवश्यक हो, त्यसको गर्नुको उद्देश्य के हो, त्यसको लक्ष्य के हो, त्यो कुरा पहिलो कुरा चाहिँ आम उपभोक्ता जनताले बुझ्नुपर्ने कुरा हो। बधशाला हाम्रो नेपालमा चाहिँ अब अहिलेसम्म बधशालाहरू सञ्चालन भए तापनि तर बधशालाहरू चाहिँ आधिकारिक रूपमा चाहिँ अब त्यो राम्रोसँगले नेपाल सरकारले चाहिँ सेटिस्फाई गरेर त्यसलाई चाहिँ के अरे पुरा गर्न सकेको अवस्था चाहिँ हामीले सिस्टमेटिक तरिकाले चाहिँ त्यसलाई सुचारू गरेको प्रायः हामीले देखेका छैनौँ।
सिस्टमेटिक ढङ्गले अगाडि बढेको छ।
तर पनि हामीले एउटा अभ्यास हामी गर्दैछौँ धरानबाट, जहाँ चाहिँ हाम्रो बधशालाबाट चाहिँ हामीले विशेष गरी पहिलो चाहिँ हाम्रो प्राथमिकता बङ्गुरको बधशालालाई, बङ्गुरको प्रशोधनलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिएको छौँ र हाम्रो बधशाला लगभग लगभग बनिसकेको अवस्था छ र हाम्रो जति पनि अब इक्विपमेन्टहरू हामीले जुन मेसिनहरू पनि हामीले जडान गरिसकेका छौँ र हामीले चाहिँ अब अहिले काम पनि सुचारू गरिरहेको अवस्था हो होइन। र यसमा चाहिँ अब यो बधशालाबाट हामीले मासुलाई प्रशोधन गरेर हामीले बजारीकरण गर्नु र उपभोक्तासम्म पुर्याउनु भनेको चाहिँ एउटा यो निकै चुनौतीपूर्ण कुरा पनि छ र यो कुरोलाई हामीले गर्न सकेको खण्डमा चाहिँ विशेष गरी चाहिँ धेरैभन्दा धेरै उपभोक्ताहरू चाहिँ यसबाट चाहिँ लाभान्वित हुने कुरा छ। सबैभन्दा मेन कुरो चाहिँ पहिलो कुरो बधशालाको चाहिँ चलाउनु उद्देश्य भनेको चाहिँ स्वस्थकर मासु हामीले प्रशोधन गरेर बजारीकरण गर्दै उपभोक्तासम्म हामीले यो स्वास्थ्यकर मासु पुर्याउने लक्ष्य हो हाम्रो। र हामीले अब चाँडै यो पानमारामा सञ्चालन गरेको बङ्गुरको जुन बधशाला अहिले हामीले बनाइसकेका छौँ, यो बधशालाबाट चाहिँ हामीले डक्टरबाट चाहिँ विशेष गरी भेटनरी डक्टरबाट चाहिँ हामीले चाहिँ त्यहाँबाट मासु सेटिस्फाइड गरेर होइन, त्यहाँबाट चाहिँ हामीले छाप लगाएर मासु खान योग्य हो भनेर चाहिँ हामीले पशु मार्नु पूर्व पनि हामीले त्यो पशुलाई चेक जाँच गराउँछौँ र मारिसकेपछि पनि त्यसलाई फेरि हामीले पोस्टमार्टम त्यो सबै हेरेर चाहिँ यो मासु खान योग्य छ, यो चाहिँ अब उपभोक्तासम्म पुर्याउन एकदम ठिक छ भनेपछि चाहिँ त्यस्तो मासुलाई हामीले छाप लगाएर चाहिँ हामीले बजारीकरण गर्ने हाम्रो चाहिँ अब लक्ष्य छ। हामीले त्यो सोच राखेका छौँ, सायद हामी त्यो अलिक छिटो नै गर्नेछौँ।
कार्यक्रमको अन्तिम दिनतिर हामी आइसकेका छौँ र हाम्रो आशाको किरण अन्लाईन टीभी संसारभरि हेरिरहनु भएको छ र उहाँलाई जाँदा जाँदै अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म आशाको किरण यो अन्लाईन टीभीका मित्रहरूलाई जसले यो सञ्चालन गरिराख्नु भएको छ, तपाईँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र तपाईँहरूले यो कार्यक्रमलाई अगाडि बढाइराख्नु भएको खण्डमा तपाईँहरूले यो एउटा चाहिँ सन्देशमूलक तपाईँहरूले यो कार्यक्रम गर्नुभएको कारणले गर्दा तपाईँहरूलाई म तपाईँहरूको यो कार्यक्रमप्रति म आभारी पनि प्रकट गर्न चाहन्छु र तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु कि तपाईँहरूको यो कार्यक्रमले चाहिँ एउटा भोलिको दिनमा गएर आम यो विश्वासीजनहरूलाई चाहिँ एउटा यो जसरी चाहिँ अब तपाईँहरूले प्रचार प्रसारको एउटा माध्यम ल्याउनु भएको छ, यो तरिकाबाट पनि तपाईँहरूले चाहिँ एउटा सन्देशमूलक कार्यक्रमहरू तपाईँहरूले प्रचार प्रसार गर्न लाग्नु भएको छ। यो चाहिँ अति नै राम्रो कुरा हो। यो कार्यक्रमलाई चाहिँ अब सम्पूर्ण दर्शकवृन्दहरूलाई भन्नुपर्छ होइन, उहाँहरूले यो कार्यक्रमहरूलाई हेरिदिनुहोस् अनि तपाईँहरूले यो कार्यक्रमको चाहिँ अब हेरिसकेपछि त्यसलाई प्रतिक्रिया पनि जनाइदिनुहोस् र धेरैभन्दा धेरै चाहिँ अब मान्छेसम्म होइन यो कुराहरू चाहिँ तपाईँहरूले पुर्याइदिनुहोस् भन्न चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको होस् र हाम्रो आशाको किरण अन्लाईन टीभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै आशिषपूर्ण गवाही, आशिष, विभिन्न रोचक भिडियो लिएर आउने बाचाको साथसाथै आजको यो विशेष बसाइबाट बिदा हुन चाहन्छु। हस्त सबैलाई जय मसीह, नमस्कार।